नमस्कार दर्शकबिन, अब तपाईहरुले ब्याकग्राउन्डमा विवाहका धुनहरू सुनिरहनु भएको छ। हामीसँग नेपाली कांग्रेसका प्रभावशाली नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति माननीय रामहरि खतिवडा हुनुहुन्छ, जोसँग हामी समसामयिक राजनीतिको विषयमा त चर्चा गर्ने नै छौँ। अब यो धुनले पनि केही कुरा माग्छ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
नमस्कार। के छ, के मागेको धुनले?
धुनले के माग्यो होला भन्नु त?
अहिले धुनले मागेको कुरा छोड्नुहोस्, तपाईँको कुरा गर्नुहोस्।
ब्याकग्राउन्डमा धुन छ, धुन बज्दाखेरि चसक्क चसक्क मेरो पालो कहिले हो भन्ने त आउँदो हो है।
आउँछ आउँछ, पालोमा हुन्छ यो पनि।
पालोमा हुन्छ, पर्खेर बस्नु भएको छ।
हजुर, ढुक्क ढुक्क।
तर तपाईँको धैर्य गजबको छ क्या,
होइन, अब म धैर्यवानै मान्छे हुँ कि चिन्ता गर्नु।
धैर्यवान मान्छे हो। कसरी हेर्नु भएको छ अहिलेको समसामयिक राजनीतिलाई? विशेष गरेर रवि लामिछानेकै कुरा गरौँ, रातारात निदाउन पनि दिएनछ, राम्ररी सुत्न दिएनछ, आधा सुतेको आधा उठेको बेलामा चितवनबाट पोखरा लगेछ, त्यसको विरोध हुँदैछ।
ए के भएर विरोध भयो?
भनेको सुत्न त दिनुपर्छ, बिचरा अपराधी पनि होइनन्, अनुसन्धानमा छन्।
दिउँसभरि सुत्नु भएको छ होइन, कहिलेकाहीँ दिउँसभरि सुत्नु भएको छ, कहिलेकाहीँ रातभरि उठ्नु भएको छ, त्यस्तै हो त्यो, कहिलेकाहीँ त्यस्तो हो। तर एउटा के हो भने राजनीतिमा आउनु भएको, व्यवसाय जे गरे पनि राजनीतिमा आउनु भएको छ, राजनीति मुद्दा प्रत्येक इस्युमा राजनीति मुद्दा बनाउन खोज्नुहुन्छ। ठगीलाई राजनीति मुद्दा बनाउनु त्यति उचित नहोला। भलै उहाँ एउटा पोलिटिकल पार्टीको नेता हो, म उहाँलाई होइन त्यो ठिक छ।
होइन, मानव अधिकार त सबैको होला नि,
कहिलेकाहीँ उहाँ आफैले रहर गर्नुभयो होइन, काठमाडौँबाट पक्रिँदाखेरि म गाडीबाट जान्छु भनेर रवि आफैले भनेको होइन र? हिजो अस्ति तपाईँले सुन्नुभएको थिएन?
त्यो पुरानो भइसक्यो क्या।
होइन, पुरानो नयाँ त उहाँलाई राति हिँड्ने इच्छा जाग्ने सुरुदेखि भएको हो, पक्रेका दिनदेखि उहाँको इच्छा अनुसार भएको हो त्यो। म प्लेनबाट जान्न, गाडीबाट जान्छु, त्यो पनि राति जान्छु भनेको होइन।
तर हिजो त राति उठाएर क्या सुतेको मान्छेलाई उठाएर लग्यो क्या।
होइन, उहाँले सुरुदेखि इच्छा जाहेर गरेको त्यही इच्छा हो भन्ने बुझ्यो नि प्रशासनले।
डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि ऐक्यबद्धता जनाउन पोखरै पुग्नुभयो कास्की जिल्ला प्रहरी कार्यालयमा।
पुग्नुभयो, धन्यवाद धन्यवाद, पुग्नुभयो। होइन, हामीलाई पनि उहाँ होइन होइन, पूर्व प्रधानमन्त्रीज्यूको हामीले राजनीति स्थिरताको बारेमा र अस्थिरताको बारेमा दुइटै बारेमा जानकारी लिएका छौँ।
यसले त ठुलो अर्थ राख्छ नि, पूर्व प्रधानमन्त्री हो उहाँ।
उहाँ राजनीतिमा एउटा स्थिर धार भएको राजनेता जस्तो लाग्थ्यो मलाई। विचार राम्रो छ, स्थिर राजनीति छैन। रविजीकै बाटो हो उहाँको पनि राजनीतिमा चाहिँ स्थिर होइन, अस्थिर हो राजनीतिमा। त्यत्रो सशस्त्र द्वन्द्वमा लागेको मान्छे संविधान जारी भएको भोलिपल्ट पार्टी छोड्नुभयो, नयाँ पार्टी खोल्नुभयो, फेरि अर्कोमा जानुभयो, फेरि मधेसवादीतिर जानुभयो, फेरि फर्केर आउनुभयो, फेरि उहाँका मान्छेहरू माओवादीसँग चाहिँ अहिले गठबन्धन गर्नु पर्यो, एक्लै हुनुहुन्छ। उहाँलाई कहाँ कहाँ सेन्टिमेन्टल कुराहरू छन् त्यो भाषामा बारम्बार चासो लिन मन लाग्छ, उहाँको त्यो स्वभावै हो बाबुरामजीको।
त तपाईँ
तर म पनि रविजीलाई एउटा कुरा राजनीति रूपमा उहाँले गरेका कुराको म प्रशंसा गर्छु। आर्थिक रूपमा गरेको बदमासी राजनीति परिणत हुँदैन, राजनीतिमा परिणत गर्न पाइँदैन।
त्यो त आर्थिक के हो त, अदालतले भन्ला, तपाईँले मैले भन्ने कुरो भएन।
होइन होइन, ए अदालतले पनि यसै तपाईँलाई पनि अहिले लगेर झ्याप्प थुन्थ्यो, मलाई पनि थुन्थ्यो, अर्कोलाई पनि थुन्थ्यो, अनुमति लिन्थ्यो, यसै त लागेको छैन होला नि त कसैलाई पनि। अहिले दुई दुई महिना थुन्ने अवस्था यसै सिर्जना हुन्छ। बाटोमा हिँड्दै गरेको मान्छेलाई लानुपर्ने नि, त्यही बाबुराम भट्टराईलाई किन लगेको छैन? उहाँले गरेको छैन होला गल्ती र लगेन, तपाईँलाई किन लगेन, मलाई किन लगेन? गल्ती गरेको छैन मलाई पनि लान्छ, धनराजलाई पनि लान्छ। तपाईँले अहिले क्वेसन गर्नुहुन्छ गल्ती गरेको छ, त्यो अर्को धनराज मात्रै होइन, त्यो अर्को हाम्रो पोखरेलजीलाई पनि लान्छ गल्ती गरेको छ भने।
मैले भन्नुभन्दा अगाडि नै हो, सोध्नुभन्दा अगाडि नै। को पोखरेल हो?
ऋषिकेश, मैले भनेको गल्ती गरेको छ भने, गल्ती गरेको छैन भने त
ऋषिकेश पोखरेललाई ए भनेको धनराज र ऋषिकेश पोखरेलले गल्ती गरेका छैनन् भन्ने हो?
म एउटा कुरा भन्छु, कानुन सम्मत रूपमा हामीले अनुसन्धान गरेका छौँ। उहाँलाई पनि सिआइबीले बयान लिएको छ धनराजजीलाई।
बयान मात्रै भयो क्या।
होइन, अब बयान त म एउटा
पुलिस चाहिँ उहाँहरूप्रति, सत्ता पक्षप्रति मेहरबान हुने नै त्यो त देखियो,
त्यो गलत हो, त्यो गलत हो। हामी पुलिसलाई सत्ताले प्रयोग गर्नु हुँदैन कोही काहीँ पनि, न त हिजो रवि लामिछानेले प्रयोग गर्नुहुन्थ्यो।
देखियो नि त। अहिले के देखियो होला भन्नुहोस्? तपाईँ राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हो, अहिले के देखियो होला भन्नुहोस्?
तपाईँ म एउटा कुरा भन्छु, म एउटा कुरा देखेँ मैले, रविजी आउँदाखेरि आइजी लिएर आएर उहाँको कहीँ दोष छैन भनेर प्रधानमन्त्रीलाई शुद्ध प्रयोग गर्नुभएको थियो। अहिले दोष देखियो, अहिले दोष देखियो।
त्यो त उहाँ पुगिसक्नुभयो क्या ठाउँमा। बाँकीको कुरा गर्नु न,
यदि धनराजजी पनि, म राज्य व्यवस्था समितिको सभापतिको हैसियतले भन्दैछु, गल्ती छ भने धनराज मनराज होइन, जोसुकै पनि, ऋषि मुनि पनि होइन।
गल्ती छ भने होइन, गल्ती छ कि छैन, गल्ती छ कि छैन?
मैले त एउटा कुरा, एउटा गल्ती के छ भन्नुहुन्छ भने उहाँले सगोलमा श्रीमतीसँग हुँदा लोन लिएको हो भने श्रीमती छोडेपछि उहाँहरूको भागबन्डा भएको होला, कति करले तिर्ने कति कसले तिर्ने। तर श्रीमतीसँग बिछोड भइसकेपछि अथवा त्यसलाई के भनौँ,
सम्बन्ध विच्छेद डिभोर्स भइसक्यो
डिभोर्स भइसकेपछि उहाँले फेरि चुनाव जितेपछि श्रीमतीको नाउँ चाहिँ त्यही राख्नुभयो, त्यो एउटा मिस्टेक देखिन्छ। यसमा सरकारलाई म अनुरोध गर्न चाहन्छु, काहीँ बहानामा मात्रै डिभोर्स गरेको छ भने त्यो बहानामा उम्किन पाइँदैन, गलत गरेको छ भने त्यो उम्किन पाइँदैन कोही पनि।
भनेको सहकारी डिभोर्स हो भने त्यो स्वीकार्य छैन,
मै पनि त्यसो गरेको छु। यहाँ त के रहेछ भने श्रीमान श्रीमती एउटाले अर्कोलाई ठग्ने, बेसरी रास कमाउने, विदेशतिर लगेर थन्क्याइदिने अनि डिभोर्स गरिदिने। रविजीले पनि त काहीँ ससुराका नाउँमा, काहीँ श्रीमतीका नाउँमा, काहीँ विदेशतिर पठाएको भेटियो नि, भेटियो नि त।
त्यो त अनुसन्धान होला। रवि लामिछाने भित्रै हुनुहुन्छ, अनुसन्धान होला, त्यो त सबै थोक अनुसन्धान होला।
जसुकैको पनि हुनुपर्छ, जसुकैको पनि हुनुपर्छ, हुनुपर्छ।
तर बाहिर हुनेहरूको के? जस्तो ल तपाईँले भन्नुभयो जस्तो दोषी भएदेखि भन्नुभयो, लिलाबल्लभ अधिकारी त दोषी हुन् भन्नेमा त शङ्कै छैन नि, अदालतले नै भन्नु पर्दैन। त्यो त के गरेको थियो हेर्नु त, त्यो तमासा।
त्यसको बारे सरकारी, सुन्नु न, सरकारी वकिलले गरेको निर्णयको बारेमा सर्वोच्चमा फेरि पर्सि बहस 23 गतेलाई भइसकेको छ।
राज्य सत्ताको कति दुरुपयोग भएको,
म सर्वोच्चमा विचाराधीन मुद्दामा केही बोल्दिनँ, तर कानुन सम्मत रूपमा ठुलालाई ऐन सानालाई, ठुलालाई चैन सानालाई ऐन हुनु हुँदैन।
सरकारी वकिलको कार्यालयलाई सरकारले दुरुपयोग गर्यो। यसरी चाहिँ नि सरकारको इसारामा चल्न थाल्यो।
ठिक छ, यो बारेमा सर्वोच्चमा
पक्नु न, केही नेतालाई खुसी पार्नका लागि त्यो चाहिँ नि मुद्दा नचलाउने भनौँ, म मुद्दा दायर गर्छु भनेर मुद्दा लिएर गएका सर्वोच्चका कर्मचारीहरूले दरपीठ गर्दै त्यसपछि दरपीठका विरुद्ध उहाँ सर्वोच्चमा गएर दर्ता गरेर देखाइदिनु भएको छ।
अब यो बारेमा सर्वोच्चमा पुगिसक्यो, छलफल हुँदैछ। म धेरै अब कानुनको विद्यार्थी हुँ, तथापि अदालतमा विचाराधीन मुद्दामा म प्रवेश गरिनँ।
त्यो होइन, राजनीतिक विषयमा त तपाईँ बोल्नु पर्यो नि, राज्य सत्ताले संरक्षण गरेको विषय
मलाई लागेको कुरा चाहिँ के हो भने, मेरो कुरा सुन्नु नि त, मलाई लागेको कुरा, व्यक्तिगत रूपमा लागेको कुरा चाहिँ के हो भने, अधिकारीजी निर्दोष हुनुहुन्थ्यो भने उहाँ गएर आएर 10वटा कुरा गर्नु पर्दैन थियो, उहाँकै कार्यालय कर्मचारीको नाउँ बनाएछ। तर निर्दोष केटाहरूलाई चाहिँ पैसा पनि उनीहरूकै ठगिनुपर्ने, जेल पनि उनीहरूले बस्नुपर्ने, अनि पैसा लिने मान्छे लाने मान्छे चाहिँ मुक्ति पाउने, यो चाहिँ कानुन सम्मत रूपमा के छ मेरो आँखाले देख्दा ठिक छैन।
ठिक हो। तपाईँले भन्नुभएको रवि लामिछानेमाथिको विषय पनि विभेद भन्ने कुरो के कुराले भनेको, राजनैतिक प्रतिशोध भन्ने कुरा केले आउने भयो भने यिनै घटनाले नै।
त्यो गलत कुरा नगर्नु।
लिलाबल्लभ भित्र हुन्थे भने, धनराज भित्र हुन्थे भने, ऋषिकेशहरू भित्र हुन्थे भने यो हुन्थेन।
तपाईँ एउटा कुरा सुन्नुहोस्, रविसँग कसैले राजनीतिक प्रतिशोध लिँदैन। रविको जस्तो व्यवहार हामीले देखेका छौँ।
मैले भनेको न्यायमा समानता भएको भए यो आरोप लाग्थ्यो लाग्थेन?
अनमेच्योर, सुन्नुहोस्, यो त्यो गलत कुरा नगर्नुहोस् न। यस्तो अनमेच्योर राजनीतिज्ञ आफ्ना मात्रै कुरा गर्ने, जनताको सेन्टिमेन्ट बोल्न जानेको छ भने सेन्टिमेन्टल कुरा मात्रै बोल्ने, एउटा कानुन सम्मत कुरा नगर्ने, अरूलाई ह्युमिलेट गर्ने, आफू के गरेको छु भनेर भोलि हेर्दैन मान्छेले। फाइल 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 भने उफ्रिनुभयो मन्त्री हुन्जेल, के फाइल खोल्नुभयो, के एउटा काम गर्नुभयो देशका लागि? कर्मचारी तन्त्र गृह प्रशासन ध्वस्त बनाउनु भयो, 3 महिनामा सरुवा बढाउ भयो, हाई जम्प लङ जम्प लागू गर्नुभयो पुलिसमा, 2 पुस्ता तलको 2 ब्याच पढाएको लाला प्रमोसन गर्नुभयो, प्रमोसन पनि आफ्ना अनुकूललाई ल्याउनु भयो, पुराना मान्छेलाई फाल्नुभयो। योभन्दा विकृति नेपालको इतिहासमा गृह प्रशासनमा कहिल्यै थिएन। तपाईँलाई अनुरोध गरौँ, अहिले पनि उहाँले हेरेका मुद्दाहरू हेर्नुहोस्।
नै, मैले त्यो भनिनँ, त्यो छँदैछ, त्यो
बार्गेनिङको कुरा जेमा पनि विनोद चौधरीलाई बार्गेनिङको टुल्स बनाउनु भयो, उहाँले टुल्स बनाउनु भयो। त्यति मात्र होइन, राजनीतिक मुद्दाहरू त्यो जग्गा प्रकरणमा त्यसै गर्नुभयो, उहाँले टुल्स बनाउनु भयो। बालुवा त्यो तपाईँको बाल मन्दिर प्रकरण त्यही गर्नुभयो, केही सिओहरूलाई पक्राउ पूर्जी जारी गर्नुभयो, त्यसै छोडिदिनु भयो। एउटा पुलिसको एआइजीलाई प्रयोग गर्नुभयो, अरूलाई थर्काउन लाग्नुभयो। उहाँले जानेकै थर्काउने, तर्साउने अनि फकाउने तिनवटा कुरा हो। पहिला थर्काउने अनि तर्साउने, नभए फकाउने, त्यो पनि नभए आफै फेरि मर्जी जस्तो चिब्रिक्क चिब्रेर बस्ने।
नै, मैले भनेको आशंका भएका व्यक्तिहरू सबैलाई त्यही समान व्यवहार भएको भए अहिले प्रश्नै उठ्दैन होला नि भनेको।
तपाईँ एउटा कुरा, तपाईँलाई लागेको कुरा के हो भने उहाँभन्दा अगाडिका मान्छेहरू सिबी लामा काङ्ग्रेसको मान्छे थिएन, जेलभित्र छ त छैन अहिले सिबी लामा सेन्ट्रल जेलमा छन् अहिले सिबी लामा होइन।
ठ्याक्क त्यही प्रकृतिका मुद्दाको कुरा गर्दैछु म।
त्यही प्रकृतिको लामा सिबी लामा जेलमा हुनुपर्ने। रवि लामिछानेलाई एक ठाउँबाट अर्को ठाउँ राति लाँदा किन राति लग्यो, दिउँसो लाँदा उहाँ म दिउँसो जान्न, जुलुस निकाल्नु पर्दैन मेरो क्षेत्रमा भन्दै हिँड्नुहुन्छ, अनि के गर्नुहोस् त? उहाँलाई फेरि पनि क्षेत्रमा जुलुस निकाले बिहान जानुपर्ने थियो होला, कहिले कहिले राति जानुपर्ने थियो होला। सरकारले उहाँको इच्छा अनुसार काम गरिदिएको छ।
चितवनमा त कडा आन्दोलन भयो नि त।
आन्दोलन जहाँ पनि कडा हुन्छ, आन्दोलन भनेकै तपाईँले कडा नभइकन आन्दोलन हुँदै हुँदैन। चित्त नबुझेपछि मान्छेहरूले आवाज उठाउँछन् विभिन्न माध्यमबाट। उहाँका केही मान्छे त होला नि चितवनबाट निर्वाचित भएको, त्यति त हुनै पर्थ्यो। तर म यति अनुरोध गर्छु, राजसभा धेरै दिन उफ्रियो पाफ्रियो, कता कता पोखरातिर गयो, काठमाडौँमा उफ्रियो, कुनै सडकमा गयो, मान्यहरू सती जान तयार भए, मर्न तयार भए, जहाँ जान्छौँ ती हुन्छौँ भने हिजो आन्दोलन नगर्नेहरूले अहिले आन्दोलन गर्नु परेको, अरू केही होइन।
जाँदा जाँदै अन्तिममा यो स्थानीय तहको निर्वाचनले तपाईँहरूलाई चाहिँ नि झड्का दिएको छ कि छैन भनेको हामीलाई चाहिँ नि जनताले अलिकति हामीप्रतिको विश्वास कम हुँदैछ, रास आउँदैछ भन्नेमा चाहिँ चिन्तित।
तपाईँलाई एउटा कुरा भनौँ, हामी वास्तवमै पोलिटिकल पार्टी हौँ, जनताको मतलाई हामी स्वीकार्छौँ। हाम्रा कमी कमजोरीहरू के के छन् छलफल गर्नुपर्नेछ। काङ्ग्रेस सधैँ जनताको पहिलो र प्रिय पार्टी हो, अहिले पनि पहिल्यै पार्टी भएको छ।
अहिले त भयो, तर धेरै जनमत खस्कियो नि त।
तर म होइन, जनमत खस्क्यो त त्यसलाई फेरि ल्याउनु पर्यो नि। हामीले यो बिचबिचमा भएको चुनावबाट पनि थाहा पाउनु पर्यो हाम्रो हैसियत के हुँदैछ, हामीलाई जनताले कुन नजरले हेरेका छन् भन्ने हामीले थाहा पाउनुपर्छ। त्यो जनताको अभिमतलाई स्वीकार गर्दै आगामी दिनमा अगाडि बढ्ने प्रयत्न गर्छौँ।
रासोपाले काठमाडौँमा फेरि एउटा क्षेत्र जितिसक्यो।
बरा त्यो झुकिएर काहीँ काहीँ त यार 27 त्यत्रो सिटमा हुँदा एक सिट जितेको छ, एक सिट काठमाडौँमा र ओखलढुङ्गाको प्राप्तमा जमाना जफ्त हुनबाट बचेको छ, अरू सबै ठाउँ जमाना जफ्त भएको छ।
रासोपा
कहाँ फर्क्यो जस्तो जमाना? दुई ठाउँ मात्रै भाइ, जम्मा 26 ठाउँमा उम्मेदवार दिएको। यहाँ पनि बर राजसभाबाट जित्ने हाम्रो दिदी काङ्ग्रेसमै हुनुहुन्थ्यो, उहाँ टिकट नपाएर जानुभयो। हाम्रा पनि रियाक्टेड भोट गए, एमालेका पनि गए, माओवादीका पनि भए। त्यो राजसभालाई दिएको भोट होइन, उहाँलाई दिएको भोट हो, दिदीलाई दिएको भोट हो।
यो दिदी नै हो, दिदी नै हो, कङ्ग्रेसमै काम गर्नुभएको, सक्रिय भएर।
त्यसैले उहाँलाई दिएको, राजसभालाई दिएको होइन। त्यो भोट काङ्ग्रेस एमालेसँग विरक्ति भएर गएको भोट हो, राजसभालाई दिएको होइन।
जे होस् तपाईँहरू समीक्षा गर्नुहुन्छ होला नि होइन, जनमत घटेको विषयमा त।
गर्छौँ, गल्ती स्वीकारेर अगाडि बढ्नुपर्छ। धन्यवाद।
धन्यवाद।